सबैलाई नमस्ते। मलाई विशेष गरी अति नै खुसी लाग्दैछ, यसपालि 2025 सालमा गोरुबथानले मिस गोरुबथान भन्ने यो एउटा प्लेटफर्म हाम्रो अघि बढ्ने नानीहरूको लागि रोजेको छन्। सबैभन्दा पहिला जसले अर्गनाइज गर्दैछन्, यहाँहरूलाई एकदमै हृदयबाट नै म मेरो कङ्ग्रेचुलेसन भन्दछु, मेरो अल the best भन्दछु एन्ड वेल डन भन्दछु, किनभने यस्तो प्लेटफर्मले गर्दा हाम्रो नानीहरूमा कति प्रतिभाहरू छन्, कति कलाहरू छन्, त्यसलाई प्रदर्शन गर्ने एउटा मौका हो। हामी पहाडमा बस्नेहरूलाई यस्तो मौकाहरू पाउनु त अति नै राम्रो कुरा हो, किनभने हाम्रो नानीहरू जुन पहाडमा बस्ने नानीहरू, विशेष गरी दार्जिलिङ, सिक्किम, वेस्ट बङ्गालबाट नानीहरू सबै एकदम अति नै ट्यालेन्टेड छन्। अनि यिनीहरूले जब प्लेटफर्म यसरी पाउँछ, ती नानीहरूले आफ्नो कलालाई प्रदर्शन गर्नु चाहिँ एकदमै सुबिस्ता हुन्छ। अहिले हामी इन्डिया लेभलमा हेऱ्यो भने, इन्टरनेसनल लेभलमा हेऱ्यो भने पनि हाम्रो नानीहरूले धेरै कुरामा अघि बढिरहेको छ। तपाईँहरूले यसरी प्लेटफर्म दिँदाखेरि के हुन्छ भने यी नानीहरूले एउटा एक प्रकारको अब उनीहरूले चाहिँ एन्करेजमेन्ट, कन्फिडेन्स भन्ने बढ्दै आउँछ उनीहरूमा। अनि यो ट्यालेन्ट्सहरूलाई प्रदर्शन, आफूमा भएको ट्यालेन्ट्सहरू, पर्सनालिटी, कन्फिडेन्स लेभल सबै प्रदर्शन गर्ने एउटा मौका पाउँदछ। त्यसले गर्दा अल the best. यो जो प्रोग्राम तपाईँको आउने दिनहरूमा मिस गोरुबथान भन्ने यो कन्टेस्टलाई तपाईँहरूले आयोजन गर्नुभएको छ, यसको लागि मेरो तर्फबाट, हाम्रो स्कुलको तर्फबाट, विद्यार्थीहरू तर्फबाट अल the best भन्दैछु। साथै तपाईँहरूलाई मेरो शुभकामना पनि दिँदैछु, ताकि तपाईँहरूले यो जो कदम उठाउनु भएको छ, त्यसमा तपाईँहरूले एकदमै भविष्यमा राम्रो गर्ने एउटा मौका पाओस् भन्ने यो पनि शुभकामना दिँदैछु। साथै तपाईँहरूलाई जुन प्रकारले हामीले सबैले सहयोग दिनुपर्ने, त्यो सबै हामीले सहयोग दिनुपर्छ अनि दिनुपर्ने, किनभने यस्तोहरूमा हामी केवल हाम्रो स्वार्थलाई हेर्दैन, तर सबै नानीहरूको भलाइलाई हेर्छौँ। त्यसले गर्दा जुन प्रकारले आयोजन तपाईँले गर्नुभएको छ, यसको लागि धन्यवाद छ। अनि आउने दिनहरूमा यसलाई अझै अगाडि बढाइदिनुहोस् भन्ने म निवेदन गर्दछु। साथै जो आउने 30 तारिक तपाईँहरूको फाइनल हुनेछ यो मार्च महिनाको, यो फाइनलमा तपाईँहरू मिस गोरुबथान भनेर पहिलोपल्ट तपाईँहरूले सिलेक्ट गर्नुहुन्छ। यो चाहिँ हाम्रो लागि, सबैको लागि एउटा इतिहास हुनेछ अनि साथै एउटा मौका सबैको लागि पाउनेछ। So thank you so much. I wish you all the best because this such platform is given to our children because they have a lot of talents, lot of skills in them, and I believe such platforms will may help them to bring out their talents and their skills that they have. So wish you all the best. For the first time, Gorubathan is going to bring out Miss Gorubathan contest, and best of luck for everyone, those who are organizing it. Thank you so much.